जय मसीह। यो साँच्चै हामीले सुन्दर समयहरू पाइरहेका छौँ। धेरैलाई थाहा छैन कि आज फादर्स डे हो भनेर। र हामी पनि संसारमा हुँदा हामीलाई पनि त्यस्तो खास महत्वै थिएन, थाहै थिएन भनौँ। तर परमेश्वरले आज हामीलाई याद दिलाउनु भएको छ कि यस्ता दिनहरू पनि हुँदो रहेछ भनेर है। हामी खुसी छौँ, एकदमै हर्षित छौँ। साँच्चै एउटा फादरको जिम्मेवारी चाहिँ थुप्रो हुन्छ। त्यसै यो फादर्स डे मनाइएको होइन भन्छु म चाहिँ हो। अनि घरको फादरहरू बाइबलको थ्रुबाट बोल्नु हो भने घरको फादर चाहिँ त्यो घरको एउटा पास्टर, एउटा अगुवा जस्तो हो। हजुर फादरहरू घरको हरेक घरको बाबुहरू भरपर्दो भएर उभिनु होला आत्मामा, अनि परिवारलाई आत्मामा अगाडि बढाउनुको लागि तपाईँ उत्साह उमङ्ग दिनुहोस्। फादरको जिम्मेवारी बन्छ। फादर म घरको बाउ हो, हेड अफ the family हो भनेर हुँदैन। एउटा फादरको टाउकोमा थुप्रो थुप्रो जिम्मेवारी हुन्छ। कतिजना मान्छेले याद गर्नुभएको, नानी र वाइफ चाहिँ चर्च जान्छ, बाउ चाहिँ जाँदैन, हो म चाहिँ बिताइहाल्छु भन्छ क्या। होइन, ठुलो मिस्टेक गर्दैछ है। एउटा फादरले चाहिँ शरीरको मात्रै होइन, ऊभित्र भएको आत्माको पनि वास्ता गरिदिनुपर्छ। कतै मेरो परिवार भोलिको दिनमा शरीरमा मरिजाँदा पनि कहाँ जान्छ भन्ने कुराहरू, थुप्रै कुराहरू एउटा फादरले सोचेको हुन्छ, एउटा बाउले सोच्नुपर्छ। यसै कारणले गर्दा बाउको जिम्मा पुरा छ। शरीरमा त तपाईँले दुःख सुख गरेर भोजन जम्मा गर्नुहुन्छ, भोजन खुवाउनुहुन्छ, तर आत्माको अवस्था चाहिँ कस्तो छ? आज आत्मामा याद नगरेको हुनाले गर्दा मान्छे सुसाइड गर्दैछ। तपाईँले आत्माको अवस्था पनि बुझ्नुपर्छ। कोही डिप्रेसनमा जाँदैछ, डिप्रेसनमा गएकोहरूलाई तपाईँ के गर्नुहुन्छ? फादरले, घरको बाउले यो कुराहरू पनि थाहा गर्नुपर्छ। खाना मैले खानुको लागि खाना दिएको छु, लाउनुलाई लत्ता कपडा दिएको छु, त्यतिले मात्रै घरको बाउको जिम्मेवारी सक्दैन है। आत्माको जिम्मेवारी पनि घरको बाउले लिनुपर्छ। मेरो परिवार विश्वासतामा, परमेश्वरसँगको सङ्गतिमा ढिलाइ हुँदै जान्छ भने कतिवटा कुराहरू मेरो जिम्मेवारी पनि तल झरेको हुन्छ। मैले ठिकसँगले जिम्मेवारी ननिभाउँदा त्यस्तो हुँदै गरेको हुन्छ। यसै कारणले गर्दा मेरो परिवारमा प्रभुको काम ठिकसँगले गर्दैन, प्रभुको प्रार्थना गर्दैन, प्रभुको सेवकाई गर्नु मन गर्दैन भने कि चाहिँ मदेखि एकदमै अलगै भइहाल्नुपर्छ, कि चाहिँ प्रभुको काम गर्नुपर्छ भन्छु। मैले त्यो चाहिँ किन गरेको भन्दा आत्माको फिक्री गरेर गरेको। यिनीहरूले टाइममा प्रार्थना गरेको हुनुपर्छ, टाइममा प्रभुसँग बिन्ती गरेको हुनुपर्छ। भोलिको आजको दिनमा त हामी जीवित छौँ अनि दुःख सुखमा हामी साथ दिनेछौँ। भोलि उनीहरू बाउ हुन्छ, उनीहरूलाई पिर पर्छ, त्यति बेला कसलाई पुकार्ने? त्यति बेला एउटै मात्रै बाउ हुन्छ, त्यो चाहिँ हेभेनली फादर। उहाँलाई अहिलेदेखि रिलेसन राख्नु भएको छ भने दुःख पर्दा स्वर्गको पितासँग बात मार्नु पाइन्छ, नत्र भने पाउँदैन। एउटा नानीले बाल्यकालदेखि नै यसैले प्रभुसँग रिलेसन राखेको हुनुपर्छ। दाउद राजा बाल्य अवस्थादेखि नै प्रभुसँग राम्रो थियो। सुन्नुहोस् है, दाउद चाहिँ बाल्यकालदेखि नै स्वर्गको पितासँग राम्रो थियो, इमान्दारी थियो। अनि दाउदले अन्तिम घडीसम्म पनि दाउदलाई दुश्मनले खेदिरहँदा, आफत विपद आउँदा पनि दाउदले पुकार्दाखेरि युही युही सुनिहाल्नुहुन्थ्यो। अनि दाउदलाई बचाउँदै उहाँले निकाल्नु भएको छ। दाउदले पाप नगरेको होइन, धेरैचोटि पाप गरेको, सँगसँगै पश्चाताप पनि गरे अनि दाउदलाई परमेश्वरले सेभ गरेको छ। परमेश्वरसँगको रिलेसन राख्नलाई एउटा बाउले राम्रो घर परिवारलाई सिकाएको हुनुपर्छ। हालेलुया। मैले भनिहालेँ, बाउ भन्ने कुरै जातै यस्तो हो। एउटा आमाले लामो स्वर तानेर दुःख बेसाउँदाखेरि धेरैजनाको आँखामा आँसु आइहाल्छ, तर एउटा बाउलाई जब हृदयमा दुःख आउँछ नि, गम्भीर भएर बस्नुपर्छ, अझ ढिट भएर। रुनु त यति भयङ्कर मन लागेको हो कि, तर यस्तो ढिट भएर बस्नुपर्छ है, उसले रुनु पनि नपाउने, कस्तो अचम्मै खालको बाउ। खुसी हुँदा पनि पुरा खुसी व्यक्त गर्नु पाउँदैन एउटा बाउले। एउटा बाउ बेसी खुसी भयो भने बरु हुन्छ क्या, बाइचान्स त्यो बाउले खुसी व्यक्त गरिहाल्यो भने त्यो दिन जोगिनुहोस्, बडा हार्टफेल हुन्छ त्यो मान्छेको। उसले त कन्ट्रोल गर्नुपर्छ, खुसी पनि कन्ट्रोल गरेर अनि दुःख पनि कन्ट्रोल गरेर सबै कुरो कन्ट्रोल गरेर बिताउनु सक्नुपर्छ एउटा बाउले। ए मलाई दुःख भयो भन्दै एउटा बाउले लत्ता छाड्दै रुँदै हिँड्नु थाल्यो भने त्यो घर कहिले उँभो लाग्दैन।
हेर्नुहोस् कसैको घर त्यस्तो खालको बाउको घर उँभो लागेको छ भने मलाई भन्नुहोस्। तर जो बाउले चाहिँ दुःखलाई आफै पिउँछ नि, दुःख गरेर दुःखलाई आफूले नदेखाइकन बस्छ नि, त्यो घर चाहिँ बरु बनिएको देखेको छु। यसै कारणले गर्दा बाउले रुनु जतासुकै रुनु पाउँदैन, मरद रुनु हुँदैन भनेको कारण यो हो, किनकि त्यो घर घर बनिँदैन, नष्ट हुन्छ बाउ रुनु थाल्यो भने। बाउ रुनु हुँदैन अरे। आमा रुँदा मिल्यो, आमा चिल्लाउँदा मिल्यो, आमाको लागि त खुसी भन्दा मिल्यो, जे पनि छ आमा भन्यो नि त मैले।